दर्शकवृन्द, चिनिया राष्ट्रपति सी जिनपिङको अन्तर्क्रियामा ओली, देउबा, दाहाल, नेपाल र भट्टराई सहभागी हुँदैछन्। भोलि मंगलबार बेलुकी 5 बजे हुने उक्त छलफल चिनिया राष्ट्रपतिले के को सवालमा गर्दैछन्, आज यस विषयमा एउटा रिपोर्ट लिएर आएका छौँ, अन्त्यसम्म हेर्नुहोला। चिनिया राष्ट्रपति सी जिनपिङ मुख्य वक्ता रहेको विश्वका राजनैतिक दल सम्मेलनमा नेपालका प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू सहभागी हुने भएका छन्। मंगलबार भोलि साँझ 5:30 बजे उक्त सम्मेलनमा नेपालका नेताहरू सहभागी हुने जानकारी दिइएको छ। एमालेबाट पार्टी अध्यक्ष केपी शर्मा ओली र उनी इतरका एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पनि सहभागी हुनेछन्। कम्युनिस्ट नेताहरूकै सहभागिता बढिरहने उक्त सम्मेलनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि सहभागी हुने चिनिया अधिकारीहरूले जनाएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको स्थापनाको 100 वर्ष पुगेको अवसरमा नेपाल लगायत विश्वका नेताहरूसँग अन्तर्क्रिया गर्ने क्रममा नेपाली नेताहरू पनि सहभागी हुने भएका हुन्। नेपालबाट अन्तर्क्रियामा कम्युनिस्ट पार्टीहरूको अलावा अन्य राजनीतिक दलबाट पनि सहभागिता रहने बताइएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि यो सम्मेलनमा सहभागी हुनेछन्। त्यस्तै अन्य राजनीतिक दलका नेताहरू पनि सहभागी हुनेछन्। सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव एवं चीनका राष्ट्रपति सीले की नोट स्पिच दिनेछन्। त्यसपछि नेपाल सहित विश्वका नेताहरूले पठाएको भिडियो सन्देश प्रसारण हुनेछ। सम्मेलनमा अनौपचारिक दोहोरो छलफल पनि हुन सक्ने अधिकारीहरूले बताएका छन्। चीनले सीपीसी स्थापनाको 100 वर्षगाँठलाई उत्सवको रूपमा मनाइरहेको अवस्थामा यो छलफल सुरु गरेको बताइएको छ। कोभिड-19 नभएको भए चीनले सयौं नेतालाई बेइजिङमा उतारेर भव्य सम्मेलन गर्ने तयारी गरेको थियो।